प्रधानमन्त्रीज्यू जिन्दाबाद। तपाईँ गणतन्त्र व्यवस्थालाई मान्नु नमान्नु, तपाईँ गणतन्त्र पितालाई अपमान भएको छ नि त, होइन? म किन बस्ने भने सम्माननीय प्रधानमन्त्रीज्यूले न्याय पाउनुपर्छ, होइन भने यो सर्वोच्च अदालतलाई आगो लाग्छ। तपाईँको विदेशी दलालहरूले सुन्न, विदेशी दलालहरूले यो विदेशी दलालहरूले मुद्दा हालेर हुनेवाला केही छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको साथमा आम जनताहरू छौँ, तपाईँले न्याय पाउनुपर्छ। यो अदालतमा यदि भोलिको दिनमा भोलि हामी फेरि आगो लगाइदिन्छौँ, हामी छोड्दैनौँ। म प्रस्ताव भन्न चाहन्छु पत्रकार, सम्माननीय प्रधानमन्त्री भनेको गणतन्त्र पिता हुन्छ। प्रचण्डज्यूलाई जेलमा लाने काम गऱ्यौँ भने हामी स्वतन्त्र जिल्लाबाट जनमुक्ति सेना घाइतेहरू उठ्छौँ, यो कदापि हुन मिल्दैन। यो विदेशी एजेन्टहरूले चलाएको यो सिस्टमलाई हामी मान्दैनौँ कदापि पनि, बुझ्नु पनि। अन्याय छ, अन्यायलाई तपाईँको न्यायालयलाई अन्याय गर्न मिल्दैन। म भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई हामी दुःख सुखमा हामी साथ दिन्छौँ। तपाईँको यो प्रवक्ताहरू वकिल, यो नक्कली वकिलहरू खटेका छन्, हामी यो कदापि दिन मिल्दैन। नक्कली वकिल मुर्दाबाद, मुर्दाबाद। सम्माननीय प्रधानमन्त्री प्रचण्ड जिन्दाबाद, जिन्दाबाद। हाम्रो प्रधानमन्त्रीज्यूलाई सम्पूर्ण जनताको साथ र समर्थन छ। यो संविधान, यो सङ्घीयता लोकतन्त्रलाई चाहिँ नमान्ने यस्ता कुख्यात व्यक्तिहरूले चाहिँ यहाँ आफ्नो मनोमानी ढङ्गले मुद्दा दायर गरेका छन्। यो तुरन्त रिट फिर्ता हुनुपर्छ, होइन भने हामी आगो बाल्छौँ, अदालतमा हामी आगो बाल्न तयार छौँ। हामी छोड्दैनौँ। हामी जस्ता हजारौँ युवाहरू उठ्नेछन्। म अदालत, सर्वोच्च अदालत गेटमै छु म। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा भित्र सोधपुछ गर्न जाँदाखेरि मलाई यहाँ भित्र जान दिएन। अब हामी के गर्छौँ भने अब हामी सुरुवात गर्छौँ। हामी पत्रकार चाहिँ म चाहिँ हाम्रा ठुल्ठुला पत्रकार मिडियाहरू साथी हुनुहुन्छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अन्याय भएको छ। यो तपाईँको चाहिँ सक्छ हिम्मत छ भने 17,000को कुरा आयो, सक्छ भने 12,000को ती पीडा 12,000 शहीदहरूको चाहिँ सक्छ भने निवेदन हालेर त्यहाँ बुझ्नुभयो नि। यो 12,000को जिम्मा कसले लिने? त्यस कारणले म भन्छु सम्पूर्ण 17,000कै निवेदन हाल्ने हिम्मत छ भने निवेदन हालेर देखाऊ, होइन भने 5,000, 2,000, 4,000 खोक्रो नारा लगाएर हुन्न। सञ्जालमा आफू कसरी पपुलर हुने यो हो अल्लाहले हामी मान्दैनौँ। हामी प्रधानमन्त्रीज्यूलाई हामी सपोर्ट गर्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जिन्दाबाद, जिन्दाबाद। यो सर्वोच्च अदालत मुर्दाबाद, मुर्दाबाद। यहाँ तपाईँको नक्कली वकिलहरूले यहाँ कालो कुटी लगाएर जताभावी सामान्य प्रधानमन्त्रीज्यू जस्तो गरिमामय पद सम्हाल्नु भएका व्यक्तिलाई मुद्दा हाल्नु भनेको यो चाहन्छु होइन। अब हामी सम्पूर्ण देशभक्त युवाहरू उत्रिन्छौँ। म भित्र जान्छु। म सम्माननीय प्रधानमन्त्री जिन्दाबाद, जिन्दाबाद। यो सर्वोच्च अदालतलाई हामी मान्दैनौँ। यो जबरजस्ती मुद्दा दायर गरेको
ओके।
गणतन्त्र पिता हो सम्माननीय प्रधानमन्त्रीज्यू भनेको, बुझ्नुभयो नि? होइन, हामी भित्रै जान्छौँ। हामीले पाउने जनताको न्यायालय हो कि होइन, यो मात्रै भन्नु पर्यो।
कुरा हामी सोधिरहेको
अनि सम्माननीय प्रधानमन्त्री जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी विदेशी दलाल वकिलहरू मुर्दाबाद, मुर्दाबाद। अब हामी जाग्छौँ, अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई न्याय पाउनुपर्छ। यो अराजक व्यक्तिहरूले मुद्दा हालेर यो मुद्दा सफल हुनेवाला पनि छैन।
गौतम सर यता बसौँ, यता प्लिज यार,
हामी जान्छौँ। होइन, सुन्न, सुन्न, गणतन्त्र
गौतमजी यहाँ सुन्नु न, तपाईँ कुरा सुनेको छु यहाँ। तपाईँ सर सुन्नु न यहाँ।
हामी
गौतम सर तपाईँ जान्छ होइन, किन समाउने गौतम सर?
कसलाई समाउने? मलाई किन समाउने? किन समाउने? हामीले के बिगारेको छौँ?
तपाईँ बुझिरहेको छु क्या, हजुर
हामीले गणतन्त्र पितालाई अपमान भएको हामी सहन सक्दैनौँ, हामी सक्दैनौँ।
प्लिज सर बुझेको छु क्या, नराज सर, मैले
यो अपमान भनेको यो देशै जनताको अपमान हो।
सुन्नु न
यो तपाईँको यो व्यवस्थालाई कमजोर बनाउने केपी ओलीको पनि खेल छ।
सर, म हजुरको कुरो बुझिरहेको छु क्या, तपाईँ पनि एउटा घाइ उता छन् हो क्या, यता बसेर गरौँ सर प्लिज यार, तपाईँ पनि एउटा घाइते उठाउनु मैले बुझिरहेको छु सर, नराजी यता बसौँ हो, यी सरहरू हुनुहुन्छ यहाँ, हो यता आक्रोशमा यहाँबाट गरिदिनु सर।
यहाँ एमाले पार्टी हातहरू लागेको छ, किन उता जाने हामी? हामी हो। अनि हामी आक्रोश हुन्छ नि तपाईँको आफ्नो मनोमानी, आफ्नो पपुलर हुने विदेशी दलालहरू हुने मुद्दा हाल्ने भनेको, बुझ्नुभयो नि? यो गणतन्त्र व्यवस्था
ओके।
गणतन्त्र पिता हो सम्माननीय प्रधानमन्त्रीज्यू भनेको, बुझ्नुभयो नि? होइन, हामी भित्रै जान्छौँ। हामीले पाउने जनताको न्यायालय हो कि होइन, यो मात्रै भन्नु पर्यो।
कुरा हामी सोधिरहेको
अनि सम्माननीय प्रधानमन्त्री जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी विदेशी दलाल वकिलहरू मुर्दाबाद, मुर्दाबाद।
अब हामी जाग्छौँ, अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई न्याय पाउनुपर्छ। यो अराजक व्यक्तिहरूले मुद्दा हालेर यो मुद्दा सफल हुनेवाला पनि छैन।
गौतम सर यता बसौँ, यता प्लिज यार, सुन्नु न,
हामी जान्छौँ, हामी होइन सुन्न सुन्न, गणतन्त्र
गौतमजी यार सुन्नु न, तपाईँ कुरा सुनेको छु यार, तपाईँ सर सुन्नु न यहाँ गौतम सर, तपाईँ जानु होइन किन समाउने गौतम सर, तपाईँ बुझिरहेको छु क्या हजुर, बुझेको छु तपाईँ, प्लिज सर बुझेको छु क्या, नराज सर, मैले
हामी कसलाई समाउने? मलाई किन समाउने? किन समाउने? हामीले के बिगारेको छौँ? हामीले गणतन्त्र पितालाई अपमान भएको हामी सहन सक्दैनौँ, हामी सक्दैनौँ। यो अपमान भनेको यो देशै जनताको अपमान हो।
सुन्नु न
यो तपाईँको यो व्यवस्थालाई कमजोर बनाउने केपी ओलीको पनि खेल छ यहाँ।
सर, म हजुरको कुरो बुझिरहेको छु क्या, तपाईँ पनि एउटा घाइ उता छन् हो क्या, यता बसेर गरौँ सर प्लिज यार, तपाईँ पनि एउटा घाइते जनयुद्धको हो, मैले बुझेको छु सर, नराजी यता बसौँ हो, यी सरहरू हुनुहुन्छ यहाँ हो, यता आक्रोश यहाँबाट गरिदिनु सर,
एमाले पार्टी हातहरू लागेको छ, किन उता जाने हामी? हामी हो अनि हामी आक्रोश हुन्छ नि। तपाईँको आफ्नो मनोमानी, आफ्नो पपुलर हुने विदेशी दलालहरू हुने मुद्दा हाल्ने भनेको बुझ्नुभयो नि।
यता
यो गणतन्त्र व्यवस्था मुद्दा दायर गरेर हुन्न, हामी यसलाई स्वीकार्दैनौँ, हामी मान्दैनौँ। हामी देशैभरिबाट तपाईँको चाहिँ हामी आगो बाल्छौँ, देशका समग्र जनताहरू उत्रिन्छन् हेर्नुहोस्, बुझ्नुभयो नि। दलाल हो भाइ, पत्रकारज्यू, दलाल हुन् त्यो उहाँहरू, दलालहरू हुन्। ठिक बोलेको लडेर आएको समग्र जनताको लागि लडेका गणतन्त्र पिता राष्ट्रपिता प्रचण्ड भन्न चाहन्छन् होइन नि।
सर, एक्लै बल्छन् कुरा बोल्दैछ नि, यहाँ थुप्रो सरहरू सम्मान गरेर।
अनि प्रधानमन्त्रीज्यूलाई सम्मान गरी नगर्ने अनि के कुरामा चित्त बुझेन उहाँहरूले नहुने रिट हालिन्छ कुरा। यो हुनाले समग्र जनमुक्ति सेना घाइते योद्धाहरू अब प्रधानमन्त्रीको पक्षमा छन्। समग्र जनताहरू यिनी हाउ विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ। त्यो हुनाले हामीलाई मतलब आउँछ आफ्नो ठाउँमा। त्यो हुनाले गणतन्त्र रक्षा गर्नुपर्छ, संविधानलाई जोगाउनुपर्छ। यो संविधान, यो गणतन्त्र भङ्ग गर्ने नेकपा एमाले हात धोर लागेको रहेछ। नेकपा एमाले हात धोर लागेको छ, हामी जान्छौँ। केपी शर्मा ओली मुर्दाबाद, मुर्दाबाद, सम्माननीय प्रधानमन्त्रीज्यू जिन्दाबाद, जिन्दाबाद।
पक्राउ गरिसकेका छन्।
प्रधानमन्त्री न्याय पाउनुपर्छ, हामी स्वतन्त्र। मलाई किन छुन्ने? म त प्रधानमन्त्रीज्यूको लागि सत्यको लागि आएको छ। तपाईँ गणतन्त्र व्यवस्थालाई मान्नु नमान्नु, तपाईँहरू गणतन्त्र पितालाई अपमान भएको छ नि त होइन। म किन बस्ने भने सम्माननीय प्रधानमन्त्रीज्यूले न्याय पाउनुपर्छ, होइन भने यो सर्वोच्च अदालतलाई आगो लाग्छ। तपाईँको विदेशी दलालहरूले सुन्न, विदेशी दलालहरूले, यो विदेशी दलालहरूले मुद्दा हालेर हुनेवाला केही छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको साथमा आम जनताहरू छौँ, तपाईँले न्याय पाउनुपर्छ। यो अदालतमा यदि भोलिको दिनमा भोलि हामी फेरि आगो लगाइदिन्छौँ, हामी छोड्दैनौँ। सम्माननीय।